सर स्वागत छ हजुरलाई।
धन्यवाद प्रमुखजी।
अहिले धेरै सामाजिक सञ्जालमा तरङ्ग मचियो, उथल पुथल भएको अवस्था छ, निदै आराम भएको छ। कार्की आयोग हेर्नुभयो पहिला?
हेरे
त्यो त हात्ती आयो हात्ती आयो फुस्सा भयो जस्तै अवस्था भयो। कार्की आयोगलाई नै अहिले त मानव अधिकार आयोगले उल्टै कार्की आयोगदेखि सबैजनालाई चाहिँ कार्की आयोगले नदेखेको चिज मानव अधिकारीले देखियो भने के गर्ला यो बालेन सरकारले? कसरी हेर्नुभएको छ?
देख्न त कार्की आयोगले पनि नदेखेको त के होला र, हैन?
हजुर
यत्रो यत्रो जनशक्ति लगाएर अनुसन्धान भएको, छानबिन भएको, हैन? त्यो आयोगले देखेन भन्ने कुरा त कसरी होला? तर विगतका घटनाहरूलाई लिएर छानबिन गर्ने, सरकारलाई प्रतिवेदन दिने सन्दर्भमा
हजुर
जतिवटा आयोगहरू, समितिहरू बने नि, त्यसको तुलनामा राष्ट्रिय मानव अधिकार आयोग चाहिँ नि यो चाहिँ नि एकदमै के अरे संवेदनशील आयोग हो।
हजुर हजुर।
यसले दिएका रिपोर्टहरू अन्तर्राष्ट्रिय स्तरमै महत्त्वपूर्ण हुन्छन्। हेर्नुहोस् है, यो अन्य आयोगको जस्तो यो रिपोर्ट चाहिँ नि होइन।
तर फितलो छ नि यो आयोग, हेर्नु भएको छ नि, अन्तर्राष्ट्रियकै तपाईँले कुरा गर्नुभयो। अन्तर्राष्ट्रिय आयोगहरूमा त केही आयोगहरूको यसो प्रतिवेदन हेर्दाखेरि डेन्जर, उसको दुई पुस्तासम्म भने मतलब जन्मेर फेरि जन्मेर फेरि मर्नुजेलसम्म 205 वर्षसम्म पनि कैद गर्ने त्यस्तो ठुलो ठुलो जुन दण्ड गरिएको अवस्था छ। तर यो नेपालको आयोगले अलिकति के हुन्छ नि, अलिकति खुम्चिएको, अलिकति डराएको देखियो भन्छ नि त।
होइन, सजाय गर्ने आयोगले होइन। हेर्नुहोस् है, सजायले त घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गर्ने हो।
हजुर,
छानबिन गरेर को व्यक्ति कुन मात्राको दोषको भागीदार छ त्यो केलाउने हो, केलाएर सरकारलाई चाहिँ नि प्रतिवेदन बुझाउने हो। त्यही दायित्व अहिलेको पनि राष्ट्रिय मानव अधिकारले पुरा गरेको छ। उसले रिपोर्ट दिएको छ, विभिन्न घटनाहरूलाई केलाएको छ। जस्तो 23 गतेको घटनामा आयोग केमा फोकस छ भन्दा 23 गते मानवता विरोधी अपराध भयो, मानव अधिकारको उल्लङ्घन भयो भनेको छ।
त्यो जम्मा तिनजनालाई सिफारिस गर्यो।
अब को को होला त्यो चाहिँ नि तपाईँको
तिनजना, केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङ र तत्कालीन गृहमन्त्री रमेश लेखक।
हो, जे होस् न, त्यो उहाँहरूको बयानको आधारमा अन्य व्यक्तिहरू पनि त आउन सक्छन् नि।
तर सिफारिस कस्तो गर्यो भने कानुन बनाएर गर भने,
हो, यो के रहेछ भन्दाखेरि तपाईँको अब फौजदारी होइन, प्रचलित कानुनले पनि कारवाही गर्ने मार्ग चाहिँ नि प्रशस्त गरिदिएको छ।
कानुनै नभएको हो।
हेर्नुहोस्, जहाँसम्म जुन बुदामा टेकेर मानव अधिकार आयोग बोलेको छ नि, त्यो बुदामाथि टेकेर कारवाही गर्नुपर्दा अहिलेको प्रचलित ऐन कानुन आकर्षित हुन्न भनेको छ कि त्यहाँ।
हजुर
तर जुन घटना चाहिँ नि घट्या छ नि, विभागीय कारवाही त अब आन्तरिक कारवाही हो, होइन, सुरक्षा निकायको आन्तरिक कारवाही हो।
हजुर हजुर, आन्तरिक कारवाही।
जसरी घटना घटेछ नि, त्यो घटनाको पछाडि तपाईँको अनुसन्धान गर्दै जाँदा अहिलेकै प्रचलित कानुन पनि आकर्षित हुन्छ। त्यसमा नयाँ कानुन बनाउन जरुरी छैन।
हजुर
अब आयोगले के जरुरी ठान्यो, यसमा सर्वोच्च अदालतको पनि एक दुई पटक सिद्धान्त चाहिँ नि सर्वोच्चले प्रतिपादन गरेको छ, एउटा नजिर पनि छ, होइन?
हजुर।
त्यही आधारमा सरकारलाई चाहिँ नि नयाँ कानुन बनाएर मानवता विरोधी अपराधमा चाहिँ नि के अरे कारवाही अगाडि बढाउनु भनेर त्यसरी सरकारलाई चाहिँ नि निर्देशन आयोगले दिएको चाहिँ नि देखियो। हेर्नुहोस्,
होइन, तर फेरि मानव अधिकार आयोगलाई पनि त ठुलो चुनौती खडा गरिएको छ नि। 9-9 महिनासम्म के गर्यो यो आयोगले, 9-9 महिनासम्म कहाँबाट उ गर्यो भनेर शङ्का गरिएको अवस्था छ।
होइन, एक डेढ महिनामा अब
अब बालेनलाई किन क्लिन चिट दियो, बालेनले त आउनुहोस् भनेर उक्साएको हो भनेर सामाजिक सञ्जाल तरङ्ग छ।
एउटा सुन्नुहोस् है, एउटा के हुन्छ भने जस्तो आउनुहोस् भोलि आन्दोलन छ, आन्दोलनमा चाहिँ सहभागिता जनाउन आउनुहोस् है भोलि भन्नु र घटनास्थलमै कोही व्यक्ति उभिएर आगो लगा, तोडफोड गर, हान मार भन्नु बेग्लै कुरा हो यो, है।
हजुर हजुर हजुर।
त्यसैले कानुन छ नि त, मुलुकमा कानुन छ त, कानुनले जस्तो अहिले 17 जना त सांसद छन्, प्रधानमन्त्री, 2 जना मन्त्री, पूर्व मन्त्री, होइन, पूर्व पीएम, पूर्व मन्त्रीहरू छन् हो, लगायत कति 52-53 जनालाई अहिले सिफारिस भएको छ।
17जना सांसदहरू छन्, पूर्व मन्त्रीहरू छन्। हजुर हो, भएको छ,
के तपाईँ भन्नुहुन्छ र त्यो सबै 52 जना दोषी होला नि त?
छैन,
मात्रा त फरक होला, भूमिका फरक होला, एउटै डालोमा त राखिँदैन नि, भोलि कारवाही अनुसन्धान सुरु भयो भने त एउटै डालोमा त हामी राख्दैनौँ सबैलाई, होइन?
छ। हजुर
उहाँहरूको भूमिका अनुसार कुन कुन कानुनका कुन कुन दफा आकर्षित हुन्छन् त्यसरी बढ्ला नि त गभर्मेन्ट त, होइन? अब यसमा फेरि अर्को 24 गतेको दिन हेर्नुहोस्, अर्को गम्भीर छ आरोप,
हजुर हजुर
नियोजित रूपले सङ्गठित अपराध गरेको आरोप पनि छ।
छ, नियोजित रूपमै गरेको भनिएको छ।
नियोजित रूपले। अब नियोजित रूपले आयोगले किन पनि त्यो कुरा भन्यो होला भन्दा यहाँ त पेट्रोल बमको मात्रै कुरा छैन। पेट्रोल बम त अहिले भर्खरै पेट्रोल तपाईँ किन्न जानुभयो भने तपाईँ पाउनुहुन्छ, त्यो बनाउन सक्नुहुन्छ।
किनेर किन्न पाइहाल्छ। हजुर
23 गते घटना भएको छ, 24 गते भोलिपल्टैको घटनाको लागि मेरो भारतमा लिङ्क छ, यहाँबाट एक्सप्लोसिभ ल्याउन सक्छु म, मेरो भारतको यो ठाउँमा यो व्यक्तिसँग लिङ्क छ, त्यहाँबाट हतियार म मगाउन सक्छु। हेर्नुहोस्, के यो 2-4 घन्टाको तयारी हो? त्यहाँबाट मगाउन सक्छु भन्नेको त पहिलेदेखि नै रिलेसन हो रहेछ भन्ने कुरा आयो नि त।
आयो।
भनेपछि प्री प्लान गरिएको क्रिमिनल यो चाहिँ नि अपराध हो, होइन, कृत्य हो यो। त्यसले गर्दा
जानु त सबैजना गएको छैन नि त। यो अघि हजुरले भने जस्तो 44-45 जना, लगभग 46 जनाले मात्रै गएर त यो यत्रो उथलपुथल गरेको त होइन, यो हजारौँ होइन, यो त त्यो 46 सालपछिको, 46 सालपछिको सबैभन्दा धेरै उर्लिएको भनेको।
होइन होइन, हजारौँ गएको छन्, हजारौँ गएको छन्। यस्तो हो नि त, यस्तो हो। त्यसमा त त्यहाँबाट स्क्रिनिङ हुँदै गयो नि त।
हजुर
कतिपय तपाईँहरूकै हातमा मोबाइल थियो, तपाईँले दिनुभएको छ, तपाईँले आयोगलाई उपलब्ध गराइदिनु भएको छ, आयोगको आफ्नो पनि स्रोत होला, उहाँहरूको पनि सूचकहरू होला, इन्फर्मर होला उहाँहरूको पनि, उहाँहरूले पनि सरकारको सहयोग लिनुभयो होला।
थियो छ। हजुर
सरकारले त राष्ट्रिय मानव आयोगलाई त सहयोग त गर्नै पर्ने भयो नि त, सरकारी आयोग हो त्यो। हेर्नुहोस्, फेरि अर्को कुरो हेर्नुहोस्, गम्भीर विषय के छ भन्दा यसमा मेरो नाम मुछियो भनेर कोही चिन्तित होलान्, कोही ए डजन्ट म्याटर, यसले केही पनि हुन्न भन्लान्।
हजुर हजुर
एउटा डरलाग्दो दृष्टान्त म तपाईँलाई भन्छु। एकजना कर्नेल मेरो मित्र हो, उहाँ बेस्ट मान्छे हो हुन त, उहाँमाथि आरोप लाग्यो,
हजुर मानवाधिकार आयोग लाग्यो।
द्वन्द्वको बेला यातना दियो भनेर आरोप लाग्यो। के हो सत्यता अब उहाँहरूलाई पनि थाहा होला, मलाई थाहा छैन।
हजुर
व्यक्तिगत रूपले कुरा गर्दा कुमार लामा एकदमै राम्रो मान्छे उहाँ है, हामी त सँगै काम गरेको पनि हो।
हजुर
लाग्यो उहाँको मिसेस लन्डनमा हुनुहुन्थ्यो, उहाँ कुन मिसनमा हुनुहुन्थ्यो, कर्सा कुनै मिसनमा हुनुहुन्थ्यो क्यारे, बिदा लिएर जाने बेलामा सायद हिथ्रो एयरपोर्टमा हो कि समात्यो, कुन एयरपोर्टमा हो, ए जस लन्डनमा समात्यो उहाँलाई।
हजुर
4 वर्षसम्म उहाँले त्यो के अरे आरोप झेल्नु पर्यो, कति मानसिक टेन्सन भयो होला। हेर्नुहोस् है, विषय के थियो? मानव अधिकारको गम्भीर उल्लङ्घन। अहिले पनि त्यही हो, त्यही हो नि त। भनेपछि अहिले जुन जसरी आरोप लागेको छ नि त्यो व्यक्तिहरूलाई त नकारात्मक सूचीमा राख्छ विदेशीले, राख्छ।
विदेशी राख्छ नि त्यो त।
के कुरा गरे हामीले हलुङ्गो हिसाबले यो लिन हुन्न। त्यसले गर्दा सरकारको अब दृष्टिकोण के आउँछ हेर्न बाँकी छ। हेर्नुहोस् सरकारले
अब के गर्ला अब बालेन सरकारले आफ्नै सरकारमाथि डन्डा चलाउला, डन्डा चलाउला?
हो, अब कुरा के आयो भन्दाखेरि उहाँको पार्टी सभापतिजीमाथि पनि आरोप लाग्यो हो, रवि लामिछानेजीमाथि आरोप लागेको छ, उहाँकै सांसदहरूमाथि लागेछ, अन्य शुभेच्छुकहरूमाथि पदाधिकारीमाथि आरोप लागेको छ हो।
गम्भीर प्रश्न त यहाँ छ फेरि रहेछ।
अब यो आयोगले रिपोर्ट दिइसकेपछि मलाई के लाग्छ भने सरकारले सबैभन्दा पहिला चाहिँ नि तपाईँको यो कार्की आयोगले दिएको रिपोर्टकै आधारमा नहिँडेर अहिले जुन मानव अधिकार आयोगले दिएको छ यसको आरोपित व्यक्तिहरूको बारेमा होइन, त्यो घटनाको बारेमा विस्तृत अध्ययन चाहिँ नि गर्नुपर्छ।
हजुर
हेर्नुहोस्, विस्तृत अध्ययन गरेर
यो कार्की आयोगका व्यक्तिलाई, कार्की आयोगका व्यक्ति त्यही बेलाका प्रधानमन्त्री सुशीला कार्की, त्यसपछि आएर गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि त लागेको अवस्था छ।
त्यो बेलामा तपाईँले भने जस्तो उहाँहरूले चाहिँ नि के अरे सोसियल मिडियामा बोलेको त हो त। कार्कीज्यूले त पूर्व प्रधानमन्त्रीजीले त ल उडाउने नहुने यिनीहरू भनेर बोल्नुभयो होइन, मैले पनि सुनेको थिएँ।
हो हो
त्यत्तिकै भरमा रिसमा त तपाईँले मैले पनि त बोले होला नि त, त्यत्तिकै भरमा मुद्दा दायर हुन्छ भने हुन्न नि, त्यत्तिकै भरमा त मुद्दा।
त्यही त हो नि। अब जस्तो दुर्गा प्रसाईकै कुरा गरौँ न, दुर्गा प्रसाईकै कुरा गर्दा दुर्गा प्रसाईलाई, दुर्गा प्रसाई म आउँछु भनेका थिए होइन, उहाँले आउँछु नै भनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बौला अभियन्ताहरू के नआउनुहोस् भनेर भनिदिनु भयो, उहाँ आउनु भएन।
केपी ओलीले होइन होला, बालेनजीले होला। बालेनजीले।
बालेनजीले भन्नुभयो। बालेनजीले भनेपछि अहिले दुर्गा प्रसाईलाई त दुर्गा प्रसाईले हिजो त हत्त न पत्त गर्दै आयोग आउने साथै पढ्ने साथै प्रतिवेदन आउने साथै टिप्पणी दिनुभयो, म त गएकै छैन, मैले केही गरेको छैन, मैले नउक्साएको छ।
हो, आत्तिनै पर्दैन। कोही गएको छैन भने र कसैको नाम आए तापनि आरोपी मात्र हो, अहिले पुष्टि हुनुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगले होइन दियो भन्दैमा दिने बित्तिकै त्यो चाहिँ कार्यान्वयनको तहमा जाँदैन, छानबिन हुन्छ। साँच्चीकै आयोगले दिएको रिपोर्ट कतिको चाहिँ नि तथ्यसङ्गत छ होइन, कतिको प्रमाणले सपोर्ट गर्छ होइन। साक्षीहरूले पनि बकपत्र के अरे गरेका होलान् नि, त्यहाँ बोलेका होलान् नि, देख्ने जान्ने सुन्नेले।
हजुर हजुर
उहाँहरूसँग भएको भिडियो फुटेज जस्तै नेपाल प्रहरीको पनि, नेपाल गभर्मेन्टसँग पनि त अनुसन्धान टिमसँग चाहिँ होला नि त।
हजुर।
हेर्छ, हेरेपछि बल्ल कसलाई मुद्दा चलाउने कसलाई नचलाउने, त्यो पनि तपाईँको महान्यायाधिवक्ताको कार्यालय, प्राइम मिनिस्टरको, नेपाल सरकारको कानुनी सल्लाहकार हो।
फेरि अहिले फेरि 5 जनाको नाम चाहिँ हेडलिस्टमा राखिएको अवस्था छ कि।
को को पाँचजना?
5 जना, केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भइहाल्नुभयो, त्यसपछि रमेश लेखक, त्यसपछि पृथ्वी सुब्बा गुरुङ, त्यसपछि खापुङ र एआइजी उसको डिआई एपिएफको ठुलो व्यक्ति प्रमुखलाई पनि 3 वर्षसम्म जेल के के सजाय र सरकारले के के भनेको आएको छ।
सुब्बा गुरुङ, होइन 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 होइन, खापुङजीहरूलाई, खापुङ साहबलाई अनि पूर्व भनौँ न पूर्व चिफहरूलाई चाहिँ नि तपाईँको कुनै पनि सरकारी महत्त्वपूर्ण जिम्मेवारी चाहिँ नि नदिने, रोक लगाउने होइन, नदिने भनेको छ।
पूर्व चिफहरूलाई सरकारी जागिर सहित। हजुर हजुर
खास गरेर त्यो बेलाको सशस्त्रको अपरेसनल चिफ अहिलेको आइजी, अहिलेको सशस्त्रको एपिएफको चिफ होइन, हाम्रै पनि अब त्यो बेलाको मेट्रो वान होइन आयुक्तको कार्यालयको एआई साहब दानबहादुर कार्की साहब, हालको आई साहब होइन, उहाँहरूलाई पनि के अरे विभागीय कारवाही भनेको छ।
हजुर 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 भने
विभागीय कारवाही भनेको तपाईँको उहाँहरूको भूमिका हेरेर हो के, उहाँको भूमिका विभागीय कारवाही भनेको सचेत पनि हो के, विभागीय कारवाही नसियत पनि हो, सचेत पनि हो, ग्रेड रोक्का पनि हो, धेरै हुन्छ कि त्यहाँ कारवाही।
हो, हजुर
तर त्यो बेलामा चाहिँ नि अहिलेका चिफ साहबहरू होइन कस्तो भूमिकामा थिए, भूमिका उहाँहरूको हेरेर मात्रै, उहाँहरू त मैले सुनेको त्यो दिन कमान्ड पोस्टमा चाहिँ हुनुहुन्थ्यो अरे, सेन्ट्रल कमान्ड पोस्टमा होइन।
हजुर हजुर
उहाँहरूले प्रहरी परिचालन गर्ने त त्यहीँबाट हो नि।
हो,
त्यो बेलाको तपाईँलाई त दृश्य थाहा होला, म पनि 24 गते त हिँडेको छु, बाटोमै थिएँ म पनि होइन, कहीँ कहीँ चाहिँ नि गाडी जान सक्ने अवस्था थिएन होइन।
हजुर थिएन,
अब त्यो बेलामा चाहिँ नि राज्यै थिएन, तपाईँ व्यक्तिलाई के जिम्मेवार बनाउनु छ, राज्यै थिएन त्यहाँ,
सबै भागिसकेका थिए, ठोकिसके।
हो राज्यै थिएन। प्रधानमन्त्री हेलिकप्टरबाट हिँड्नुभयो होइन, भनेपछि प्रहरी एक्लो देखिएको थियो त्यो बेला, हेर्नुहोस् एक्लो, अरू प्रहरीलाई सपोर्ट पनि त्यो बेलामा कोही पनि देखिएन के।
हजुर हजुर
भनेपछि भूमिका अनुसार हो क्या त्यो विभागीय कारवाही भन्ने बित्तिकै सचेत पनि हुन्छ होइन, त्यो हुन्छ। अब अन्यलाई पनि चाहिँ नि तपाईँको कारवाही सिफारिस भएको छ, जस्तो नेताजीहरूलाई नै छ हेर्नुहोस् होइन, कैद र जरिवानाको सजाय छ, 6 वर्षसम्म चाहिँ पोलिटिकल गतिविधिमा भागै लिन नपाउने पनि छ।
हजुर काम नपाउने।
तर यो कुराहरू पहिलो कुरो त पुष्टि हुनु पर्यो के, हेर्नुहोस्
तर फेरि कस्तो कोइन्सिडेन्स चाहिँ कस्तो मिल्यो भने जब चुनाव हुन खोजेको थियो, चुनाव हुने बेलामा बिबिसीको न्युज आयो, हजुरले हेर्नुभयो नि, बिबिसीको न्युज आयो अगाडि, त्योभन्दा केही दिन अगाडि कार्की आयोगको प्रतिवेदन आयो, कार्की प्रतिवेदनको आयोग आउनु साथै बिबिसीको न्युज, त्यत्रो आन्दोलनमा भएको बिबिसीको न्युज आयो। बिबिसीको न्युज आउने साथै अहिले हेर्नु न, भारत भ्रमणमा जान लागेका रवि लामिछाने र बजेट आउन लागेको 15 गतेको बजेटको केही दिन अगाडि प्रतिवेदन आउँदाखेरि चाहिँ दालमा कुछ काला हे भन्ने कुरो आयो भनेर यति बेला सामाजिक सञ्जालमा देखिएको छ।
किन कस्तो कस्तो अहिलेको बजेटकै पूर्व सन्ध्यामा यो आएको भएर यसले फरक पारेछ नि के त?
जस्तै भारत भ्रमण रोकिन सक्ने अवस्था हुन्छ।
भारत भ्रमण त तपाईँको अहिलेको कुरा, अहिले यो मानव अधिकारको आयोग रविजी लक्षित एकछिनलाई रोकौँ।
हजुर
आजभन्दा महिना अगाडि सुशीला कार्कीजीलाई बुझाएको प्रतिवेदनमा रविजीको नाम त त्यहाँ पनि त थियो नि त, थिएन र?
थियो, थियो,
अनि त फेरि यसले भारतको भ्रमण कसरी रोकिन्छ? आरोप लाग्ने बित्तिकै त्यो त पुष्टि भएको त कहाँ छ र? छैन नि।
छैन।
आरोप लाग्ने बित्तिकै तपाईँ
फेरि फौजदारी मुद्दा अनुसार चला भनेको छ, कारबाही गर भनेको त।
भनेको छ, त्यो भनेको मात्रै त हो त, चल्ने अवस्था छ कि छैन त्यो त अब मैले भने नि सरकारले हेर्ने हो कि अब त्यो साँच्चीकै मैले तपाईँलाई अघि नै सुरुमै के भने, अब सरकारले विस्तृत रूपले अध्ययन गर्नु पर्यो यो प्रतिवेदन।
हजुर
राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ स्रोत लाई उद्धृत गर्दै भन्ने हो भने यो प्रतिवेदन बनाउन पनि आयोगले चाहिँ ठुलो मेहनत चाहिँ नि गरेको छ अरे, हेर्नुहोस् होइन।
हजुर,
मैले त्यसरी आएको मेहनत 9 महिनापछि प्रकाशित भएको यो प्रतिवेदन होइन, अब कोमा कतिको ऊ छ त तपाईँको के अरे प्रमाण, कारवाही योग्य प्रमाणहरू कतिको छ त? यही त हो त अध्ययन गर्ने। अब यो प्रतिवेदनमाथि अध्ययन गरेर यसलाई के गर्ने, फिल्टर गर्ने, स्क्रिनिङ गर्ने, साँच्चीकै मुद्दा चलाउनु पर्ने पात्र चाहिँ को हो, अनि बल्ल तपाईँको अगाडि बढ्ने कुरा आउँछ। हेर्नुहोस्,
बालेनको हिम्मत होला र आफ्नै साथीहरू भाइ परेका छन्, आफ्नै नजिकको मित्रहरू परेका छन्, त्यसमाथि आफ्नै सभापति परेका छन्, के गर्लान् बालेनले? यो अवस्थाले कारवाही गरेर फौजदारी मुद्दा लगायो भने त निलम्बित हुन्छन्, निलम्बित भएपछि 16-17 जना जान्छन्।
हो अहिले मैले तपाईँलाई इन्टरभ्यू दिन आउँदा आउँदै मैले बाटोमा सोचेर आइरहेको थिएँ कि सरकारको माथि अहिले गम्भीर चाहिँ नि ठुलो सरकारलाई ठुलो चुनौती आइपरेको छ अहिले।
अवस्था त गम्भीर छ नि। यो ठुलो प्रश्न यही छ त।
एकातिर सरकारले राम्रो बाटो समातेको छ, हो एकछिनलाई मानौँ न, आजको दिनसम्म हेर्दा यसो राम्रै बाटो समातेको छ।
हो हजुर,
अर्कोतर्फ ठ्याक्कको दृश्य हेर्ने हो भने आफ्नै पार्टी सभापतिमाथि मानव अधिकार आयोगले आरोप लाग्छ
आफ्नै साथी छन्, लङ्गोटी साथी पनि परेका छन् त, हेर्नुहोस् त।
परेका छन् भनेपछि त हेर्नुहोस् त, फेरि यो कुरा कस्तो छ भन्ने मैले अघि तपाईँलाई भन्न छुटाएँ। राष्ट्रिय मानव अधिकार आयोग त विभिन्न अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय होइन विभिन्न मानव अधिकार सङ्घ संस्थाहरू मञ्चहरूसँग पनि हाम्रो आयोग चाहिँ आबद्ध छ हेर्नुहोस् है।
हजुर
यिनीहरूले पनि यो घटना, यो प्रतिवेदनलाई एकदमै आफ्नो सान्दर्भिक सामग्रीको रूपमा लिन्छ हेर्नुहोस्। यिनीहरूले धेरै देशहरूमा राष्ट्रिय मानव अधिकार हनन गरे बापत हो, जघन्य मानव अपराध गरे बापत धेरै देशका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त तपाईँको अन्तर्राष्ट्रिय अदालतले है तपाईँको के अरे वारन्ट जारी गरेको छ। हेर्नुहोस्, नेतन्याहु हेर्नुहोस्, पुतिन हेर्नुहोस्, धेरै छन्।
छन्,
यो गम्भीर विषय हेर्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोगले दिने प्रतिवेदनलाई हलुङ्गो हिसाबले लिन हुँदैन। यसलाई सरकारले गम्भीरताका साथ अब जेन्युन व्यक्तिहरू, त्यहाँ जति पनि व्यक्तिहरूलाई आरोप लागेका छन्, केही व्यक्तिहरू त एकदम जेन्युन व्यक्तिहरू म त देख्छु,
जेन्युन होइन, धेरै नै अवस्था गम्भीर छ।
राम्रा राम्रा व्यक्तिहरू छन्।
सरकार ढल्ने त निश्चित देखिन्छ भन्छ यहाँ।
अब त्यो कुरा पछिको हो यो कुरा होइन। अहिलेलाई तत्कालको लागि हामी के उ गरौँ भने तपाईँको यो आयोगको प्रतिवेदन हजुर
कतिले त्यसले भने कस्तो भने डिआइजी साहब, कतिले त के भन्नु हो भने यो सरकार ढाल्ने, यो सरकार चाहिँ अब हामीले भित्रभित्र सेना बनाइसकेका छौँ, के व्यक्तिले त भनिसकेका छन्, यो बालेनले सेना परिचालन गरेर सेना राखेर अब सबै गरेर यो देशलाई चाहिँ राजाको हातमा सुम्पिँदैछ, बालेनले सबैलाई डन्डा चलाउँछन्, अब यो रविको र उनीहरूको सबैको भत्ताभङ्ग हुन्छ, रवि जेल जान्छन् भनेर कतिले त विश्लेषण गर्न थाले।
नै यहाँ त्यही भएर त हो त विद्वान देश बिग्रेकै त्यही भएर हो कि धेरै विद्वान भयो कि देश सानो छ, जनसङ्ख्या सानो छ, विद्वान चाहिँ नि धेरै भयो कि। हेर्नुहोस् त, विद्वान धेरै भयो। भारतमा हेर्नुहोस् न, 140 करोड नागिसक्यो त्यहाँको जनसङ्ख्या।
जनसङ्ख्या
हेर्नुहोस् त, त्यहाँ पनि विद्वानहरू त छन् नि, त्यहाँ त विद्वानहरू छन् नि, तर विद्वानहरू बोल्दैनन्।
लगभग 3 करोड जति त भिखारी छन् भन्दा त भिखारी मात्रै अहिले
हेर्नुहोस्, बोल्दैनन्, विषयगत मात्रै बोल्छन्। भारतमा पनि छन् नि, फन्टुसहरू छन् नि, त्यो विद्वान भनिएकाहरू नेपालको बारेमा बोल्छन्। ल हेर्नुहोस्, नेपालको बारेमा अब
2 महिनामा ढल्छ भनिसके, 2 महिनामा ढल्छ भनिसके त।
त्यो एउटा जसले भने त्यो विवादित पात्र हो जहिले पनि होइन।
हेर्नु न, सरकारले 2 महिना ढल्छ, अब यो गिर्नेवाला सरकार हो, लेखेर राख भन्नु भने फेरि मिल्छ नि त उसले भनेको कहिले पनि भन्छ।
यस्तै 2/3 सरकारै ढल्न थाल्यो 2 महिनामा भने यो देश कता जाला के? 2 महिना त पुगिसक्यो क्यारे।
पुगिसक्यो आज लगभग
5 वर्ष त काम गर्न दिउँ न, यो बेकारको हल्ला सल्ला नगरौँ न होइन। सरकार ढल्ने भयो, यो गर्ने भयो।
होइन, फेरि मानव अधिकार आयोगले नै यही बेला प्रतिवेदन निकालेर सरकारलाई ढाल्नु हुन्छ फेरि हेर्नुहोस् न फेरि।
नै यो बेलामा मानव अधिकार आयोगले त्यो के हुनुहुन्छ नि उहाँ संयोजक लिली थापा होइन, उहाँले त धेरै पहिला दिएको यो रिपोर्ट, उहाँले अध्यक्षलाई पनि भेटिसक्नु भएको थियो।
हजुर
उहाँले के भन्नुभएको थियो, यदि बाहिर आएन भने आयोगको अध्यक्षज्यू गम्भीर देखिनु भएन भने म बाहिर ल्याउँछु यो रिपोर्ट भनेर त उहाँले त 15-20 दिन अगाडि नै बोले होइन र।
हो,
अनि यो त पहिले नै दिएको रिपोर्ट हो।
होइन फेरि प्रतिवेदनहरू पहिले के कसरी लिक हुन्छ यो सर? यो खास गरी अचम्म त कुरो यहाँ छ नि, कसरी लिक गर्नु छ नि यो?
खोइ कसरी हुन्छ अब यो होइन। तर यो मानव अधिकार आयोगको लिक भएको हो र?
पहिले भनिसकेको छ लिक अब के के आइसकेको छ भन्यो, कार्की आयोगको पनि उ गरिसकेको छ, पत्र पत्रिकाले पहिले पहिले छापिसकेको अवस्था छ।
कार्कीको त हो, कार्की आयोगको त हो प्रतिवेदन चाहिँ नि अब बाहिरै आएको हो होइन, अब किशोर श्रेष्ठजीकै माध्यमबाट आयो होइन। तर अहिलेको त मलाई त्यस्तो लागेको छैन, मैले सुनेको छैन।
अब के गर्लान्, बालेनले चलाउलान् डन्डा आफ्नो पार्टीमाथि? उहाँलाई त के भन्नु भने आज मैले अघि मात्र न्युज हेरेको थिएँ कि प्रतिवेदन लिन जानको निम्ति बालेन मानेनन्, प्रतिवेदन लिनलाई पनि भनिरहेको अवस्था छ।
होइन, आफ्नै आफ्नै
मैले कुनै न्युज हेरेको थिएँ टिभीबाट।
कसले देखाएर रहेछ त्यो न्युज लेख्ने को रहेछन्? उहाँ त्यही हुनुहुन्थ्यो, अगाडि नै हुनुहुन्थ्यो क्या त्यो पिएमसँगै
खोइ सायद हजुर
कि कुन स्रोत उहाँको थाहा छैन होइन। अब उहाँको स्रोत के होला, उहाँले आफ्नो स्रोत भन्नुभयो होला। अब के हुन्छ भन्दा बालेन शाह प्रधानमन्त्रीले आफ्नै मन पराएको व्यक्तिलाई गृहमन्त्रीबाट हटाउनु भयो होइन, आफ्नै नजिकको चाहिँ श्रम मन्त्रीलाई हटाउनु भयो।
हटाउनु भयो, त्यो हटाउनु भयो।
यो दुईटा नजिरले के देखाउँछ भने उहाँ चाहिँ नि यो मुद्दा, यो प्रतिवेदनलाई केस्रा केस्रा केलाएर संलग्न भएका व्यक्तिहरूलाई अनुसन्धानको दायराभित्र उभ्याउनको लागि उहाँले चाहिँ नि अनुसन्धान टिमलाई एकदमै तपाईँको ग्रिन सिग्नल दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ, त्यो विश्वास छ मलाई।
अब रवि लामिछाने जस्तै रवि लामिछाने जेल ब्रेक गरेर भागे होइन, प्रतिवेदनले के भन्छ फौजदारी मुद्दा भनिएको अवस्था छ। त्यसपछि आएर उनलाई लिन जाने मनिष झा, हरि ढकाल, यी तिनजना व्यक्तिलाई त फौजदारी मुद्दा के के गरेर भगाउने के के गर्ने र राख भनेको अवस्था छ होइन।
छ हो, ठिक छ। अब यो मुख्य
अब के होला, यो फौजदारी मुद्दा लाग्यो भने त उनको त सांसद पद पनि निलम्बन हुन्छ, सबै कुरा जान्छ।
हो त, त्यो फौजदारी अपराध त गम्भीर हो नि। कैद ठेकिएको व्यक्ति के अरे सरी जेलबाट चाहिँ भागेर गएको कैदी, बन्दी के अरे कैदी फिर्ता आएन भने त तपाईँको 5 वर्ष कैद थप हुन्छ, 5 वर्ष कैद थप हुन्छ, 50,000 जरिमाना पनि छ क्यारे सायद।
हजुर के होला त अब सर?
अब हेरौँ यो अनुसन्धान हेर्नुहोस्, बल्ल हिजो प्रतिवेदन आएको छ हो, सरकारी धारणा बाहिर आएकै छैन।
हो छैन,
यो त क्याबिनेट डिसिजन गरेर अगाडि बढ्ने चिज हो, यो बस्नुपर्छ।
यो त मन्त्री परिषदको बैठक त बस्नुपर्ने अवस्था हो।
अब हेर्दै जाऊँ न हामी प्रमोदजी, सबै विषयमा नि आजै नै चाहिँ नि आन्सर चाहिँ खोजिहाल्न पनि हुन्न कि, किन समयले माग्छ कि त्यो कुरा, समय टाइम आउँदैछ नि, हेरौँ न। अब भर्खर हिजो प्रतिवेदन ग्रहण गरेको छ गभर्मेन्टले, अब गभर्मेन्टको दृष्टिकोण पनि आउला बाहिर,
मैले बिहान हेरेको थिएँ, कार्की आयोगले नदेखेको चिज चाहिँ मानव अधिकार आयोगले देख्यो अरे क्या।
जस्तो कुन चाहिँ नि।
कार्की आयोगले नदेखे जस्तै कार्की आयोगले अब कतिजनालाई चोखाएको थियो, कार्की आयोगले कतिजनालाई गर्थ्यो, तर कार्की आयोगको छानबिन गर्ने समिति टिमलाई नै यसले चाहिँ देख्यो, यसले छोप्यो भनेर एउटा मैले बिहान हेर्दै थिएँ कत्रो मुसाभित्र कार्की।
अब हेर्नुहोस् त्यो उहाँहरूले के अरे कार्कीज्यू के अरे उहाँले लेख्नु भएको रहेछ होइन पूर्व पिएमको बारेमा होइन, सुशीला कार्कीजीले पनि बोल्नु भएको अडियो आएको थियो होइन, अडियो भिडियोले हो त्यो आएको थियो।
हजुर हो,
त्यस आधारमा मुद्दा कतिको बलियो होला? पहिलो कुरो त मुद्दा चल्छ कि चल्दैन, अदालतले म्याद दिन्छ कि दिँदैन। तपाईँले भनेको भरमा यसलाई ठिक्क भयो मुद्दा चल्छ भने सोचौँ न हामी।
त्यही त नि, कसैले त उक्साएको छन्। अब बालेनले लिन सकेनन्, बालेनले नेतृत्व लिन सकेनन्, अब जेलभित्र भएको रवि लामिछानेलाई निकालौँ भनेका छन्। अब त्यसलाई के हुन्छ, के लाग्ला त्यस्तोलाई?
त्यो भनेको कसले रे?
छ राज्यसभाकै केही सांसदहरूले भनेका छन्
हो त्यही त। अब त छानबिनको दायरामा आउने होला नि त उहाँहरू।
नेतृत्व लिन कसैले मानेनन्, यदि बालेनले नेतृत्व लिएनन् भने रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भन्ने यो गम्भीर प्रश्न छ त। फेरि
यो गम्भीर कहाँ नेतृत्व लिन मिल्थ्यो र त्यो बेला? उहाँमाथि त आरोप थियो होइन, मिल्दै मिल्दैन नि।
होइन, देश त फेरि लथालिङ्ग लागेको थियो नि त, कसैले लिनै मानेको थिएन देश।
ल देश लथालिङ्ग भए पनि नेतृत्व लिन त्यो बेला के, त्यो बेला के अरे रवि लामिछानेजीले कहाँ मिल्छ? कानुनले रोक्छ नि। बरु उहाँको पार्टीको कोही रविजीले अगाडि सारेको व्यक्ति जो होला बरु उसले लिन मिल्थ्यो, रविजीले मिल्दैन नि।
अब के गर्ला बालेन शाहले?
अब मैले भने तपाईँलाई अघि भने, अब कसरी अहिलेको सरकारले यो प्रतिवेदनलाई अगाडि बढाउँछ, यसमा कसरी निर्णय गर्छ, त्यो चाहिँ नि समयले देखाउँछ अब चाँडै।
फेरि ओलीको त हेर्नुहोस् न, राजनीतिक पनि राजनीतिक 5 वर्षको लागि त सक्यो।
त्यो भयो भने, कारवाही भयो भने
दण्ड चल्ला त। अब एमालेमा त यही त पार्टी फुटेर के के होला भनेर चौतर्फी चर्चा भइरहेको छ। यहीमाथि अब हिजोको प्रतिवेदनले त ओलीलाई पनि त तर्साएको अवस्था छ।
अनि यो प्रतिवेदन अन्य प्रतिवेदन जस्तो थानको लाग्ला र यही
कतिले के भन्यो भने कार्की आयोग जस्तै हात्ती आयो हात्ती आयो फुसाइयो, आयोग पनि त्यतिकै जान्छ भन्छ नि।
होइन, यही आयोगले दिएको रिपोर्ट यदि अगाडि बढेन भने त्यही जेनजी आन्दोलनका भाइ बहिनीहरूको रगतमाथि बनेको सरकार होइन यो, त्यत्तिकै तुहिन्छ होला, त्यत्तिकै तुहिन्छ होला।
हो,
तपाईँ सोच्नुहोस् त एकछिन, एक सेकेन्ड, कहाँ तुहिएला र?
तर 2/3 सरकारलाई नै यति बेला त फन्ना परेको छ, भाटाइसकेको छ।
अहिलेको सरकारले कारवाही प्रक्रिया अगाडि बढाउन सक्दैन भने कुन सरकार आएर बढ्ला? अब तपाईँ भनिदिनुहोस् त। त्यसले गर्दा मलाई त के लाग्छ भन्दा जे होला होला अगाडि बढ भनेर क्याबिनेटले डिसिसन गर्छ कि जस्तो लाग्छ मलाई।
अनि के हुन्छ सर अब जस्तै राज्यसभाका रवि लामिछानेलाई भारत भ्रमणको कुरा आइरहेको छ, भारत भ्रमणको चर्चा आइरहेको छ, भारत भ्रमण रोकिएला भन्ने पनि कुरा आइरहेको छ।
मलाई त भारत भ्रमण त तपाईँको अहिलेकै यही प्रतिवेदनको कारणले कसरी रोकिएला र? कार्की आयोगको प्रतिवेदनै योभन्दा अगाडि आइसकेको छ, के भारतलाई चाहिँ थाहा थिएन र? होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा रवि लामिछानेजीलाई कार्की आयोगले पनि दोषी देखाएको छ, प्रत्यक्ष अप्रत्यक्ष भन्ने के भारतलाई थाहा थिएन होला र? आएको छ त। भनेपछि यसले यो आरोप लाग्नु र आरोप प्रमाणित हुनु दुई भिन्न भिन्न विषय हुन् कि हेर्नुहोस्।
भनेपछि बालेन शाहलाई कठिन अवस्थामा छ, गुज्रिरहेका होलान् एकचोटि त।
नै प्रधानमन्त्रीको रूपमा अब निश्चय पनि पार्टी, उहाँकै पार्टी रवि लामिछानेजीकै अध्यक्ष भएको पार्टीबाट उहाँ PM हुनुभएको छ।
सभापति फेरि हेर्नुहोस् न, 17-18 जना उनीहरूकै पार्टीका परेका छन्, हेर्नुहोस्, आफ्नै साथी परेका छन्, लङ्गोटी साथी परेका छन्,
हो, धेरै छन् नि, हो त। त्यसमा सबै त मैले त धेरैलाई चाहिँ राम्रै व्यक्ति देख्छु।
गृहमन्त्री सब परे सुदन गुरुङ
पूर्व के अरे स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन उहाँ तोसीमाजी, के मन्त्री हुनुहुन्थ्यो?
त्यो हुनुहुन्थेन मन्त्री त,
स्वास्थ्य हो कि के अरे होइन, एकचोटि हुनु भएको छैन?
स्वास्थ्य मन्त्री हुनुभयो।
स्वास्थ्य मन्त्री हुनुभयो नि, उहाँ त डक्टर, उहाँको पनि नाम छ।
उहाँ त फेरि उहाँ त खास गरी भन्छ बिरामी बचाउन गएको हो, देखेको थिएन त,
म त्यही भन्न लागेको, मैले त्यही भन्नै लागेको, उहाँ त ट्रिटमेन्ट गरेर हिँडिरहेको देखिया थियो हामीले त।
दिनलाई गएको हो।
कसरी उहाँको पनि नाम आएको छ। खैर ठिक छ, अब आयोगले के आधारमा दिएको छ, सरकारले चाहिँ नि पक्कै पनि यसलाई यो प्रतिवेदनलाई चिरफार चाहिँ नि पक्कै पनि गर्छ होला।
हस् सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।